उपरि जीवनारायण गच्छाति यथा मम पूजां गृहाण यावत् पूजां करोमि तावत् सुखदो भव शुभ संयम भव शुभदो उपरि जीवनारायण नमो नमः। त्यो पल्लो बच्चा चढाइदिनु।
तिथि समात्नेले हिजो र आजै हो, दिन समात्नेहरूले आज र भोलि। हाम्रो त छोरा दसैँमा नवमी न हराएको थियो। त्यो धेरै धेरै टाठो बाठो र पढा भएपछि नि बिगार्छ।
तिहार बन्छ 2 दिन हुँदैन। ल गाई पूजा गरे है।
पहिला लाटो तरिकाबाट आफ्नो तरिकाले आउँथ्यो।
अब कहाँदेखि भयो तिहार?
अब त अहिले अस्ट्रेलियामा छुट्टै समय रे, अमेरिका छुट्टै समय रे, चितवन पनि छुट्टै समय, काठमाडौँ छुट्टै समय।
शङ्ख।
यो निर्माण सुरु गर्दा पुरानो बाँकी भनेर ध्रुव प्रसाद भट्ट 50,105, कृष्ण भट्ट जमगढ 50,000 र अन्यबाट 1,04,978 गरी 2,05,083 रुपियाँ प्राप्त भएको थियो।
दुईजनाबाट 1 लाख, अन्यबाट 1,04,000 रहेछ।
त्यसमा हामीले तिर्नुपर्ने जम्मा अनि पुरानो बाँकी 22,908, 2,05,083 त्यो रकम भयो मैले जो नाम भने। त्यसपछि 25,710 पूजाको दिनको सहयोग, 22,205 पूजाबाट बचत गरी 3,35,906 रुपियाँ हामीसँग पैसा बचत थियो र 3,57,020 रुपियाँ तिर्नुपर्ने थियो। अब बाँकी 10,000 फेरि काठमाडौँबाट प्रशान्त भट्टबाट काठमाडौँबाट प्राप्त भयो। 6500 पञ्चकन्या सामुदायिक वन झ्याल ढोका राख्न भनी माग गरेका थियौँ, त्यो काठलाई यहाँ राख्न मिलेन र त्यसलाई बेचिदिएर 6500 प्राप्त भयो। र 2100 हामी देवी भट्ट जो बितेर जानुभयो उहाँलाई 2100 दिन पर्ने गरी त्यो पैसा मिलाएर यहाँ हामीले हार्डवेयरलाई तिर्नुपर्ने थियो, त्यसले गएर तिरिदियौँ।
यो होइन, पूजा भेटी लेख्नुहुन्छ, यो चाहिँ मैले
र हामीसँग 2100 रुपियाँ ऋण, अरू 500 रुपियाँ ब्याङ्कमा खातामा र 2100 रुपियाँ ऋण थियो।
दसैँ कुरोको तल्लो गर्ने हुँदैन, दिइदिन्छ नि त दिन्न।
र यो आजको हिसाबबाट अब यो हामीले तिर्ने 2100 र 500 रुपियाँ खातामा थियो। अस्ति 5050 प्राप्त भएको थियो। त्यो 5050बाट पनि 5000 चाहिँ हामीले ब्याङ्कबाट फेरि निकालेर आजको खर्चको सुरुमा पैसा चाहियो केही सामान ल्याउन भनेर 5000 निकालेर दियौँ। यो पैसा 5 दिन 6 दिन अगाडि आयो 5050। त्योभन्दा अगाडि जम्मा हामीसँग ऋण 2100 र हाम्रो ब्याङ्क खातामा 500 रुपियाँ खाता सञ्चालन पैसा मात्रै थियो। र अब आजको हिसाब कति रहन्छ यो चाहिँ पछि जोडेर बताउन सकिन्छ। र अघिल्लो वर्षको मैले बताएँ 25,710 पूजाको दिनमा सहयोग प्राप्त भएको थियो भने पूजाबाट बचत जति पैसा उठ्यो त्यो पैसाबाट यहाँको खर्च कटाएर 22,205 बचत भएको थियो। र पैसा फेरि मैले त्यसलाई सुनाउन गएँ, 25,710 सहयोग रसिदबाट प्राप्त भएको, मैले मन्दिर निर्माण सहयोग रसिदबाट प्राप्त भएको हो। एकजना 5500 नाम लेखाउनु भयो, खोलेसिमल के छ उमाराज भट्ट समथिङ के नाम छ यहाँ मैले लेखेको छु कतै साइडमा। उहाँले 5500 चाहिँ उधारो रसिद काटेर जानुभयो। एकपल्ट आउनु भएको भए कृपया ल्याउनु भएको छ भने दिइदिनु होला। उमा प्रकाश भट्ट खोलेसिमल भनेर 5500 रुपियाँ चाहिँ उहाँले रसिद काट्न भन्नुभयो, काटिहाल्यो, पैसा छैन अहिले भन्नुभयो फेरि उमा प्रकाश भट्ट। यसरी हेर्दा पूजा भेटी जम्मा।
अहिले अनिष्ट हुन्छ। एउटा बत्ती पनि नछुटिकन सबै बत्ती यसै हाल्दै आउनुहोस् है। तेल भर्नुहोस्, एउटा बत्ती पनि नछुटाउनुहोस्।
लाग्ने ठाउँ चाहिएको छ। अनि बेलुका दियो कुर्दा पनि यसो बस्ने आउने जमघट गर्ने ठाउँ चाहिएको छ। यो ट्रस्ट हाल्नु पर्ने भएकोले अब हजुरहरूले फेरि मन खोलेर जो जति जे जति सहयोग गर्नुभयो त्यसका लागि धन्यवाद दिँदै पुनः फेरि सहयोगको आवश्यकता परेकोले यहाँहरूले आफ्ना मन खोलेर पितृ र कुल देवतालाई दिने यो सहयोग पक्कै पनि हजुरहरूलाई पुनः मिल्नेछ, त्यसबाट प्राप्त गर्नुहुनेछ। जति दिनुहुन्छ त्यसका चौगुनाहरू बढी प्राप्त गर्नुहुनेछ भन्ने कामना सहित यहाँहरूले मन खोलिदिनुहुनेछ भन्ने आशा गर्दछौँ। धन्यवाद। त्यसपछि म हाम्रो सङ्कलन, यो रकम सङ्कलनको जिम्मा हाम्रो कृष्ण भट्ट जमघटलाई दिएका छौँ र उहाँले केही कुरा राख्दै हुनुहुन्छ। अब उहाँबाट केही जानकारी यहाँहरूले प्राप्त गर्नुहुनेछ।
धन्यवाद है। सबैभन्दा पहिला सम्पूर्णलाई नमस्कार। किन भगवान्ले माथिबाट दिनुहुन्छ अरे, पितृले चाहिँ रोक्छ अरे।
सबैजनाले पाला पनि बाल्नुपर्छ है अहिले पनि। घरैमा गएर घुम्न मन लाग्यो, घुम्नु जाऊ। बाबु ल्याएर घुम्थ्यो।